चिसो यस्तो हात रौदैमा नि ब्लग बनाउँदै हिँडिरहेको छु भनेपछि हुने बनाइदिएको क्या। यो कुर्सी तातो हुन्छ, यहाँ मुनिबाट हिटर लगाइदिएको।
यहाँभित्र हरायौँ, भूत भयौँ हामी। कस्तो दामी राखिदिएको।
वाउ।
यता जाऊँ कि उता जाऊँ कि उता घुमौँ कि उता फोटो खिचौँ कि उता जाऊँ कि, यहाँ त चारैतिर सब।
भागेँ म। नानीहरू त आइरहेछ, भागेको डराउँछ। आऊ यसरी।
ओ, छिटो छिटो छिटो। मेन हामीलाई च्याट जिपिटीले देखाएको ठाउँ त्यही हो नि त बिचको।
हेलो। जाडो चिसो छ होइन। आज कहाँ जान आँटिरहेको छौँ हामीलाई थाहै छैन होइन। आहा, यो छेउमा हाम्रो बस्ने ठाउँबाट छेउमा 2 किलोमिटर पर जो च्याट जिपिटीले सिफारिस गरेको होइन, नजिकै डुल्ने ठाउँ राम्रो ठाउँ भनेर। हेरौँ कस्तो छ है त, हेरौँ पनि हेराउँछौँ पनि। यस्तो छ हाम्रो बाटो। त्यो महलहरू चाहिँ है कति छ के कोरियामा। मौसम त एकदम चिसो छ नि फेरि। ओहो, पानी पर्न आँटेको छ हौ होइन। पानी पर्न लागेको छ। पानी होइन, अलमोस्ट अब हिउँ पो पर्न आँटेको। देख्यौ हावा कस्तो चल्ने रहेछ। यस्तो चिसो छ नि, ज्याकेट मैले यस्तो लगाइरहेको छु भने चाहिँ होइन, हिउँ अब पर्न मात्र बाँकी छ कि जङ्गलहरू यस्तो भइरहेको पुरै सुके जस्तो होइन, पुरै।
सधैँ चाहिँ हामी जहिले पनि हाम्रो रुमको त्यहाँ नजिकै बस चढ्ने ठाउँ भएर बसमा चढेर जान्थ्यौँ। आज चाहिँ हामी बस चढ्ने ठाउँ अलिकति टाढा भएकोले हामी हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ त्यहाँसम्म।
त्यहाँसम्म एउटा बस चाहिँ चढ्नुपर्छ होला है परबाट।
नजिकै छ अरू बेलाको भन्दा।
2 किलोमिटर हो यहाँबाट। अब टाढा जाने कुरो पनि भएन, यस्तो चिसो हावा चलिरहेको, जाडो छ एकदम। त्यही भएर नजिकै छुट्टीमा घुमौँ न त भनेर हो खास चाहिँ। तर कस्तो ठाउँ छ होइन, अनि फेरि अलिअलि सामानहरू पनि किन्नु छ, किचन।
सपिङ गर्नुपर्ने छ हल्का फुल्का।
त्यही भएर निक्लिनु नि पर्ने नै थियो, त्यो हिसाबले निक्लिन आँटेको, निक्लेको। तर चिसो छ। कति बजेको छ, 3:47, 4 बज्न आँटेछ। त्यहाँ गएर पनि एकछिन डुल्ने भनेको, हेरौँ कस्तो हुन्छ। यस्तो चिसो छ, यो टोपी लगाइरहेछ। ओ फर्किनु जस्तो लाग्दैछ त म त चिसोले। यस्तो चिसो छ होइन, हावा यति चिसो चलिरहेछ। अहो, माइक पनि यहाँभित्र छ कि फेरि ज्याकेट लगायो भने पनि बोलिनँ होला। कामिरहेछ अनुहारहरू चिसोले। उसले टोपी लगाइरहेछ, हाइनेक पनि लगाइरहेछ र पनि थामेको छैन चिसोले। फर्किने हो कि के हो भनेर पनि सोचिँदैछ, तर जानु त पर्छ होला कि फेरि अब होइन, निक्लिने।
रुममा बसेर पनि के गर्ने हो र, टाइम नै बित्दैन। घुम्न गयो भने टाइम त बित्छ होइन।
साउन्ड पनि गाडीहरूले गरेर खासै गाडीको डिस्टर्ब आइरहेछ। गाडी फेरि कति कुद्ने हो कि है, एकछिन खाली नहुने हो कि रोड। ल यो रोड पछाडि गाडी कति छ। म्याप हेर्दै जानुपर्ने छ। 18 मिनट लाग्ने रहेछ 88 बस चढ्न। यो म्याप हेर्दै हेर्दै यो बाटो सामान जाडो भयो कि बढी चिसो लाग्यो। अब 3 महिना कोरियामा गाह्रो हुन्छ बाहिर निक्लिन, डुल्न, घुम्न, काम गर्न पनि। तर 7 वर्ष भइसक्यो बानी परेको यसरी नै, अब बानी परिन्छ। जाडो भर्खर सुरु हुँदा अलिक गाह्रो लाग्छ, त्यसपछि फेरि जाडो बितिहाल्छ। अनि गर्मी आउँछ, गर्मी आएपछि फेरि कहिले गर्मी सिद्धिएला र जाडो आउला जस्तो हुन्छ है। गर्मी पनि त्यस्तै हुन्छ कि फेरि खाली खाली बनाउने खालको हुन्छ नि त। जाडो छ, ऊ चिसो।
होइन, तर अब हामी कहाँ जान्छौँ, गुल्मो पनि त्यहाँसम्म पनि पुग्दैनौँ होला सायद। कि हामी घरहरू घर फर्किन पनि सक्छौँ, किनभने एकदम धेरै चिसो छ। अनि के गर्छौँ, कस्तो गर्छौँ हामी, त्यसको लागि चाहिँ भ्लग हेर्नुपर्छ त। अलिअलि हेरेर यसरी छोडेर जाने चाहिँ होइन, हेर्दै हेर्दै जानुपर्छ, कहाँ कस्तो के के देखिन्छ भनेर भित्र छिरेपछि थाहा हुन्छ है त। है त।
है त, चिसो यस्तो हात चिराउँदै पनि भ्लग बनाउँदै हिँडिरहेको छु भनेपछि यो मेहनत हो त है। यो चाहिँ धम्काको अरे। आज पुग्छै पुग्दैन है त्यो ठाउँ चाहिँ। चिसो, हाम्रो त प्राइभेट फेरि दुईवटा खुट्टा छ। मैले बारम्बार भन्छु, त्यो दुईवटा खुट्टाले हिँड्दाखेरि अलिक गाह्रै पर्छ होइन, तर मजा आउँछ नि त फेरि, यसरी खिच्न पाइन्छ, बोल्न पाइन्छ।
हिँड्दा हिँड्दै गर्मी हुन्छ। गर्मी भइसक्यो अहिले त।
सन्डे सन्डे हाम्रो रुमतिर पनि आइरहनु भएको छ यहाँ चर्चबाट, आउनुहोस्, के भन्छ अब प्रे गर्न आउनुहोस् भनेर। तर हामी प्रे गर्न अब हिन्दू भएर जन्मिया छौँ होइन, अब प्रे गर्नुपर्ने भए क्रिस्चियनै भएर जन्म भने सबै त्यही हो होइन। यसरी हेर्नुहोस् क्रिस्चियनको गर्ने, हामी त नमस्ते गर्नुपर्छ नि त भगवान्को त। यहाँ मेरो पछाडि। यस्तो चिसो छैन, उडाउला जस्तो। हिँड्दै हिँड्दै बस चढ्ने जग्गामा आइपुगिरहेको छौँ होइन। यहाँबाट 90 हामीले खोजेको बस चढ्न त 2 घन्टा लाग्ने रहेछ बस आउन। हामी अब यहाँ 90 चढेर 90 निस्किरहेको छौँ। 90 त देख्ने रहेछ क्या क्यामेरा। बनाइदिएको यो कुर्सी तातो हुन्छ, यहाँ मुनिबाट हिटर लगाइदिएको, हिटरबाट तातो हुन्छ। अनि बसबाट चाहिँ ओर्लियौँ, तर के दुःख गरेको भन्ने लाग्दैछ नि टाढोमा कहाँ जाँदैछु होइन, म्याप हेर्दै हेर्दै अब। पुरानो स्टाइलको घरहरू रहेछ यहाँ।
मिठो मिठो स्मेल आइरहेछ।
हाँसको उयो स्मेल आइरहेको छैन, हाँसको मासुको। यहाँ धेरै हाँसको उयोहरू पाक्ने ठाउँ रहेछ। बाटोमा हाँसको परिकारहरू पाउने ठाउँ रहेछ। त्यत्रो भिड थियो, गाडीहरू प्याक, पार्किङ गर्न नि प्याक थियो।
प्याक थियो, तर हामी त्यो सबै कुराहरूलाई इग्नोर गर्दै हिँडिरहेछौँ। हामीलाई च्याटजिपिटीले सिफारिस गरेको ठाउँमा कस्तो छ थाहा छैन है, तर गएपछि थाहा हुन्छ। छेउमा भनेर हो खास, छुट्टीको टाइममा एकछिन सदुपयोग गरौँ न भनेर।
खास त गाडीले नै पुग्ने ठाउँ हो, तर त्यो गाडी चाहिँ 2 घन्टामा एकचोटि आउँदो रहेछ। अनि कसले पर्खेर बस्ने त्यो गाडीलाई फेरि? त्यसलाई पर्खेर बस्नुभन्दा त हामी त पुग्ने बेला पो भइसक्यो। अलिकति चाहिँ हिँड्नु पऱ्यो, गाह्रै छ।
हामी हिँडिदिन्छौँ किनकि हामी हान्लासान चढेर आएको मान्छे होइन। यो त रोटे रोटी हिँड्न त कुनै ठुलो कुरो भएन नि त। अलिक मौसम चाहिँ चिसो छ, केही छैन,
जाडोमा चाहिँ ठिकै हो हिँड्नलाई, हिँड्दै हिँड्दै गएपछि चाहिँ गर्मी हुन्छ।
एक्सर्साइज नै हुन्छ। हामी जाने चाहिँ यो के लेखेको छ, फर्स्ट टु गार्डन 300 metre.
First Garden, फर्स्ट गार्डन लेखेको छ त्यहाँ चाहिँ, फसुतु गाथुन।
के गार्डन रे लेखेको छ। हामी जाने चाहिँ भनेपछि यता देखाएको छ होइन,
यो सुरुङभित्रतिर जानुपर्ने।
सुरुङ होला।
Oh my God!
गुफा जस्तै छ त, के सुरुङ रहेछ त। फर्स्ट गार्डन जानुपर्ने हो खास। यहाँभित्र
अम्बो के हो यो त, अन्धकार छ त।
अन्धकार छ अलिकति हौ, गाडी चाहिँ आउँछ अलिकति।
ए
यतिको दुःख गरेपछि भनेपछि ठाउँ राम्रै छ जस्तो छ क्या होइन।
खै अब ठाउँसम्म पुगेपछि थाहा हुन्छ कस्तो छ भनेर।
हो माथि गाडी कुदिरहेछ, किनकि दुःख गरेपछि फल मिठो हुन्छ नि त।
लु हामी त यहाँभित्र हरायौँ, भूत भयौँ हामी।
अँध्यारो ए यो त के हो, माथि गाडी कुदिरहेछ,
अनि फेरि हामी बिस्तारै बिस्तारै मान्छे नै भयौँ।
चिसो होइन। फर्स्ट गार्डन ठाउँको नाम चाहिँ, गार्डन भनेपछि बगैँचा भनेपछि, तर कस्तो छ अब थाहा छैन है, जानुपर्ने हो हिँड्दै हिँड्दै।
चिसो भयो।
रातो भयो क्या चिसोले म त। टिकट काट्ने चाहिँ कहाँ हो, टिकट काट्नु पर्ने रहेछ है के हो।
होला नि, गार्डन भनेपछि पार्क भनेपछि होइन टिकट नकाटिकन त।
हामी फर्स्ट गार्डनमा आइरहेछौँ। भिड हुने रहेछ भनेपछि राम्रै ठाउँ छ जस्तो छ।
बच्चाहरूको लागि सही हुने क्या त्यो होइन, ठ्याक्क राखिदिएको। कस्तो दामी राखिदिएको,
गिफ्ट सप रहेछ, फोटो खिच्ने ठाउँ। ओ यहाँ क्रिसमसले सजेको छ, राम्रो ठाउँ भइरहेछ भने चाहिँ नाइटमा राम्रो देखिन्छ।
झिलिमिली हुने रहेछ क्या।
यो बल्ने हो सायद अहिले एकछिनमा। क्रिसमसमाले सजाएको रहेछ, ठाउँ राम्रो छ। अब हामी एकछिन डुलौँ। गार्डन भनेपछि टिकट, हामी टिकट लिनु पर्यो। टिकट हो कि पर्दैन थाहा छैन। टिकट फर्स्ट गार्डन, टिकट लिनुपर्ने छ। टिकट लिएर अनि उता जानुपर्ने रहेछ कि पछाडिभित्र होइन गार्डन। डुल्ने ठाउँभित्र। फर्स्ट गार्डन मेफियोस हो, टिकट लिनुपर्ने रहेछ। ल्याउ पक्र, म लिन्छु टिकट। कस्तो दामी हो, क्रिसमसको बनाएर रहेछ।
टिकट काट्नु पर्ने रहेछ यहाँ, टिकट काटेर भित्र जानुपर्ने।
카드를 넣거나 버튼을 선택.
네, 감사합니다.
감사합니다। हामीले चाहिँ टिकट लिइसक्यौँ, हामी आइसक्यौँ फर्स्ट गार्डन।
ओ यहाँ धेरै रहेछ डुल्ने ठाउँ होइन। लाइट अहिले हुन्छ एकछिनमा।
अहिले त यहाँनिर लाइट बालेको छैन, एकछिनमा लाइटहरू बालेपछि झन् यहाँ झिलिमिली हुने रहेछ।
अहिले बल्छ होला नि। First garden,
First garden, first garden.
यहाँ रहेछ है म्यापहरू।
यो हेर्दै हेर्दै हिँड्नुपर्ने।
भनेपछि च्याट जिपिटीले धोका दिएको होइन है के हो? राम्रै ठाउँ हो कि के हो अरे के होइन डुल्नलाई। फर्स्ट गार्डन आइदुलुई छन्गुक, तर हामी पनि डुल्छौँ हौ यता।
मेन चाहिँ बच्चाहरूको डुल्ने ठाउँ रहेछ होइन यहाँनिर।
तर हामी ठुलो मान्छे,
हामी पनि बच्चै भइदिएको क्या आजको लागि।
म बच्चै छु त अनि। ठुलो देखिन्छु।
उहाँ चाहिँ बच्चा हुनुहुन्छ, बच्चा चाहिँ यहाँ डुलिरहनु भएको छ। बच्चाले अब पिङ खेल्नुहुन्छ एकछिनमा। यो त कहाँ वरिपरि घुम्दा घुम्दा पनि नसकिने ठाउँ रहेछ है, कहाँ कहाँ डुल्ने होला हामी अब।
पेपरमै दिए यत्रो भनेपछि 12,000 एकजनाको रहेछ नि त, दुईजना गरेर 24,000 भनेपछि नेपाली 2400 होइन।
ओ my God, ticket यत्रो महँगो।
ticket पनि त राम्रै रहेछ नि त।
आउनु यहाँ पिङ खेल्नुपर्छ।
अब नाइटसम्म बस्ने होला नि पिङ खेल्ने।
हामी चाहिँ अब बच्चाहरू खेल्ने ठाउँमा आएर बच्चै जस्तो हुनु पर्यो नि। आउनु न यहाँ
दुईजना
पिङ खेल्ने, हामी बच्चा होइन त। बच्चा घरमा छ, हामी चाहिँ यहाँ बच्चा खेल्ने ठाउँमा हामी आफै खेलिरहेछौँ।
जरायोहरू रहेछ, लाइट बल्ने रहेछ नि, लाइट बलेपछि राम्रो हुन्छ।
अहिले एकछिनतिर चाहिँ झन् लाइट बलेर राम्रो देखिने रहेछ नि।
ल भयो।
लाजले भुतुक्कै भइसक्नु भयो उहाँ चाहिँ। किन लजाउनु हो, हामी पनि बच्चै होइन त। सबै प्राय सबै यो बच्चाहरूले खेल्ने ठाउँ रहेछ क्या नि।
बच्चाहरूले खेल्ने, ठुलो मान्छे डुल्ने।
ए, गाडी खेल्ने रहेछ बच्चाले।
अहिले लाइट बलेपछि पनि यहाँ डुल्नुपर्छ। हेर सबै लाइटै लाइट राखेको छ अनि कस्तो राम्रो देख्छ होला।
यो नाइटमा चाहिँ अब झन् झिलिमिली हुने रहेछ क्या सबै यो।
यता छ अरू।
भनेपछि त हामी त यहाँ नाइटसम्म बस्नुपर्ने भयो त।
अहिले नाइट भइहाल्छ नि। एउटा हेर न गार्डन कस्तो राम्रो छ।
ठुलो रहेछ क्या यहाँ त, डुलेर पनि नसकिने रहेछ।
ओ
कहाँ कहाँ जाने हो भन्ने पो भयो।
बाहिर यहाँ हेर न, ऊ मेला लाग्ने जस्तै रहेछ के।
ओ मेन त यता रहेछ नि त हौ, झिलिमिली त
अहिले हुन्छ लाइट बालेपछि हेर न बच्चाहरूको।
दामी। बच्चाहरूले खेल्ने ठाउँ पो झन् दामी रहेछ यहाँ त। यता साइडमा पुरै आम्मामा, यो त यो सबै हो, ठुलो पो रहेछ त।
हल्लाको भन्दैछु कोरियनमा, अरे के कोरियन बच्चाले, नेपाली बच्चाले नेपाली कति राम्रो बोलेको भन्ने जस्तो नि।
कोरियन बच्चाले कोरियन कति मजाले बोलेको नि, कोरियन नबोलेर नेपाली बोल्छ नि त। हामी नेपाली भएर नेपाली बोलिरहेको छौँ, त्यसै त हो नि। ल उहाँको त हातै रहेन रहेछ।
लुगा पनि रहेनछ।
ओ my God, लाज लाग्यो।
अन्त के हो यो?
हेरिराख न त्यो आँखा उयो।
मेरो आँखा कस्तो तिरिमिरी भयो।
ओ।
वाउ।
झिलिमिली हुँदैछ है यहाँ।
वाउ! कस्तो दामी। कस्तो दामी देखेको नि। झिलिमिली नै भयो त यहाँ त एकैछिनमा। कलरफुल भयो, कलरफुल।
तरी।
ओ, यहाँ जाऊँ न।
हामी डुलिरहेछौँ होइन, कस्तो राम्रो भएको के लाइट बालिदिएर, लाइट बालिदिएर एकदम राम्रो देखिरहेछ। ओ यहाँ ब्रिज, यो परको ब्रिजमा खिच्नुपर्छ होला फोटो। उता हाम्रो पछाडि। छुट्टीमा कोरियनहरूलाई डुल्नको लागि चाहिँ एकदम राम्रो बनाइदिने के ठाउँ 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 ठाउँमा जता पनि लाइटको कमाल। ओहो, चढ्दैछ। ओ, यो के त्यो कुदाउने हो? फोटो खिचिदिन्छु ल, कस्तो राम्रो आउने रहेछ। त्यतै मात्र राम्रो लागेर के गर्ने गर्ने भन्छ यहाँ त। लाइटले। यो चाहिँ लन्डन ब्रिजको उयो बनाइदिएर रहेछ कि। ऊ लाइटले, लाइटको कमाल यस्तो होइन। कस्तो लाग्दैछ तिमीलाई? कस्तो दामी होइन, हेर।
Wow, what a nice view.
कस्तो दामी के यसमा त्यो बनाइदिएको के। वाउ।
यता जाम कि उता जाम कि उता घुमौँ कि उता फोटो खिचौँ कि उता जाम कि, यहाँ त चारैतिर सब झिलिमिली झिलिमिली भइरहेको। अनि क्या अब हुन्छ नि, हाम्रो त मलाई त यो देखेर त हुन्छ नि, हाम्रो छेउको सप्तरङ्गी पार्क ओभर उयो लाग्यो, कस्तो राम्रो छ नि त्यो पनि बनायो भने होइन।
ओहो। कसले बनाउने त, बाँच्दा ठिक छ भयो, अहिले टेन्सन नलिनु, छोडिदिनु।
होइन क्या, यस्तै बन्छ नि त्यहाँ पनि, कस्तो मजाको छ होइन?
टेन्सन मात्र हुन्छ। बनायो भने बन्छ नि त, गर्दैनन्।
त्यत्तिकै।
अब यहाँ के छ त यो जङ्गलमा होइन?
त्यस्तो केही नहुँदा पनि त्यहाँ पिकनिकहरू खान आइरहेको हुन्छ मान्छेहरू यत्तिकै कहाँबाट कता कता होइन। मलाई यहाँ त्यसो देख्दाखेरि चाहिँ आफ्नै उयसको याद आयो क्या त्यसरी।
जङ्गल त हो। अब हामी त डुले डुले हुने रहेछौँ होइन, राम्रो भएर।
यहाँ त डुलेरै नसकिने रहेछ क्या।
जस आउँदाखेरि गाह्रो भयो भने होइन, मजा आइरहेछ। मैले भनेको थिएँ नि दुःखपछि राम्रो हुन्छ भनेर, आउँदा गाह्रो भए पनि।
त्यस्तो गाह्रो त होइन, चिसो चाहिँ भएको थियो।
चिसोले। यहाँ कस्तो
अघिसम्म त खासै केही छैन जस्तो भइरहेको थियो, अहिले लाइटहरू यो बालिदिएपछि त ओ my God.
बोल्दै बोल्दै हामी कहाँ आएछौँ? यहाँबाट जाने बाटै छैन, उताबाट जानुपर्ने रहेछ। पानी रहेछ।
के गर्छन् हौ यिनीहरू चाहिँ बाटो बाटोमा?
त्यही भएर
यहाँभित्र ए हामीले फोटो खिच्यौँ होइन।
त्यस्तो राम्रो आइरहेको छैन राति पनि, हेर न।
लाइटै लाइट।
ओ हाम्रो पछाडि कस्तो राम्रो छ। कति सबचोटि भन्ने होला होइन, राम्रो छ राम्रो छ भनेर नि, अब राम्रै छ त। ग्रिन हाउस चाहिँ अगाडि।
राम्रोलाई राम्रै भन्नुपर्छ, नराम्रोलाई नराम्रो भन्नुपर्छ।
ग्रिन हाउस अरे नि त, यहाँभित्र के छ?
यो ग्रिन हाउसभित्र के छ त साथीहरू? अब हामी यो भित्र जाँदैछौँ।
तातो ग्रिन हाउस चाहिँ जङ्गल जस्तो बनाइदिएको रहेछ कि यहीँनिर।
चरा कराएको जस्तो के साउन्ड।
ए चरा कराएको होइन?
साउन्ड के यो साउन्ड
दामी छ त नि, हेर न झरनाहरू बनाइदिएको। ओ my God, यिनीहरूले के के इमेजिन गरेर के के बनाउँछन् यार यहीँभित्र। ल भनेको यहाँको मानिसहरूलाई अब यो जङ्गलको अनुभव गराइदिनलाई हो कि होइन?
ठ्याक्कै यसको साउन्ड
चराहरू बच्चाहरूलाई के जङ्गलमा जस्तो कस्तो हुन्छ नि बच्चाहरूलाई अब जङ्गलको अनुभव क्या, उनीहरू त बिचरा यिनीहरू जान्नन् नि त होइन।
नजाउँ उता उता त आउँदा।
आउ न ल, उही त डराउँछ नि। भित्र बनाइरहेको हो क्या यस्तो यी जङ्गलमै गए जस्तो। हेर न यी जराहरू सेम रुखहरूको।
भयो जाऊँ, म बाउ त छैन केही पनि।
आउनु न।
आर्टिफिसियल हो तर ओरिजिनल हो उयोहरू। न यहाँ बस्ने ठाउँ छ। म तिमीलाई छोडेर भागौँ।
यता पनि लाइट अहिले किन?
भागेँ म। नानीहरू त आइरहेछ, भागेको डराउँछ। ऊ कहाँ कराउँदैछ नानी?
ठ्याक्क साउन्ड राखिदिएको क्या त्यो।
डुल्ने ठाउँ कस्तो जङ्गलै हो, हामी जङ्गलभित्र छौँ अहिले एकैछिनमा।
यहाँ पनि लाइटहरू राखिदिएको नि अलिक मजाले होइन?
अनि लाइट राखेपछि कसरी जङ्गल भयो त? अनि जङ्गलको अनुभव गराउनु परेन त?
अँ त्यो पनि हो त।
जङ्गलकै जस्तो सेम, जङ्गलकै जस्तो हेर न, सेम हेर न, पुलहरूदेखि लिएर सबै बनाइदिएको छ होइन।
हो खुरे।
हामी एकैछिनमा जङ्गलमा छिर्यौँ होइन, त्यो त्यस्तो लाइटहरूबाट।
यहाँ आउनु न। यहाँ
कहाँ हामी त जङ्गलमा छिर्यौँ त नि एकैछिनमा। जङ्गलमा छौँ है अहिले हामी।
हामी जङ्गलभित्र छौँ अहिले। यहाँ चिरबिर चिरबिर गर्दै चराहरू।
पुरै जङ्गलकै अनुभव भइदिएर यहाँभित्र छिर्ने बित्तिकै होइन, कहाँ जङ्गलमा छौँ जस्तो के,
अब हामी यहाँबाट दाउरा घाँस काटेर लान्छौँ।
ठ्याक्कै क्या जङ्गल उयो अनुभव गर्न मिल्ने उनीहरूको। साउन्ड, पानी बगिरहेछ, खोलाको आवाज आइरहेछ, चरा कराइरहेछ घरिघरि, तर स्पिकरमा हो कता हो थाहा छैन, तर त्यस्तै बनाइदिएको के सेम। ऊ हो ल, यो जङ्गलमा हो खाने ठाउँ।
ऊ डिनर गर्ने पनि रहेछ यहाँ बसेर टक।
त्यो हेर न, यो यस्तो कमिलाको हुन्छ नि साँच्चैको हाम्रोतिर जङ्गलमा, यो कमिलाको कि के को घर हुन्छ नि, त्यही बनाइदिया हो कि होइन। हो कुन लेभलमा छ कि कोरिया? कति वर्ष अगाडि,
कोरिया यो लेभलमा चाहिँ।
कति वर्ष अगाडि छ कि कोरिया? हामी कति वर्ष पछाडि छौँ हौ नेपालमा। अनि उनीहरूले आर्टिफिसियल ल यो खास मुभीहरूतिर हुन्छ नि, मुभी छ सानोहरूको, त्यो पनि अनुभव गर्न ल ल त्यो जङ्गली मान्छे जस्तो टाइपको एउटा हुन्छ नि। हौ जाउँ बाहिर भर्खरै फेरि झिलिमिली के एकैछिनमा कहाँ हान्ने?
म हान्छु अब।
ल ड्रम बजाउने, बजाऊ। यस्तो पनि रमाइलो भइरहेछ। अब म उही त्यो छिर हजुर ल ल्याउ त, तर तिनीहरूले छिराउन ल तिर हान्नुपर्छ क्या हो? ऊ त्यो के हो?
हाँस पनि कराउँदैछ कता।
ऊ हेर न, ढुङ्गाले उयो गर्नुपर्ने, कपडाले।
हाम्रो यहाँ बच्चाले चाहिँ अब यहाँ तिर हान्नुहुन्छ अरे।
अब बल्सहरू
हान्नु न हान्नु, ऊ तिर हान्नु न।
के हान्नु?
यहाँ छ।
तिर
तीरको निशाना कहाँसम्म पुग्ला त? हान्नु हान्नु हान्नु।
टाँसिँदैन, बिचमा नपुग्दिन हुँदैन भयो फेरि ल।
ओ
खास चाहिँ यहाँबाट रहेछ नि त छिराएर, म बाहिरबाट हान्दिनँ,
ओहो झन्डै झन्डै झन्डै।
पुग्दै पुग्दैन त्यो बिचमा। यो टाँसिन्न रहेछ नि त नि।
हामी त आज घरै नजाने हो कि क्या हो?
आऊ यो छिराम, आऊ यसरी छिर्दैन पो रहेछ त नि।
आइट झन्डै।
यसरी हो,
ओहो
एउटा पनि छिर्दैन त नि।
ओहो
कस्तो गीत यो?
खै त एउटा त छिर्नु पर्यो नि। ओहो छिरो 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 छिरो। ओहो दुईटा।
आट आट।
के त? अब यो ल।
ल। ओ, छिटो छिटो छिटो। यहाँ कस सानो सानो क्युटी क्युटी बच्चाहरूले यहाँ खेलिरहेछन्। के के खेल्ने बनाइदिएको होइन?
जाउँ सराएर।
ओहो हो।
के के छ हौ?
के के छ यो भित्र? हाँसै हो सबै।
हाँस र मयुर।
ओ मयुर। यही भित्र हराइसक्यौँ।
औ।
तर हामी खासै टाढा आएको छैनौँ रुमबाट, हाम्रो रुमबाट यहाँ नजिकै छौँ हामी।
कताबाट कता जाने हो? हरायो त, डुल्या डुले भयो। त्यहाँबाट जाउँ उन माथि। ए, हामी त्यो उयो हिँड्दै हिँड्दै आएको थियौँ नि त, होइन? हो, रात पर्यो तर हाम्रो अनुहार त उज्यालो छ त।
झिलिमिली आहै भन मेरो भाइ हो।
देउसी।
देउसुरे भन्ने बेला भयो झिलिमिली। धन्न हामी जस अलिकति छिटो आयौँ होइन? छिटो आएर हामीसँग टाइम चाहिँ टन्नै भयो फोटो खिच्ने, भिडियो बनाउने। अघि हामी फर्स्टमा आएको ठाउँ होइन?
अँ। चिना झन् कति लामो भइसक्यो।
अँ, तर रिङ्गटा लागिसक्यो यो झिलिमिली सब देखेर। अँ, हेर्दा हेर्दा आँखै दुखिसक्यो।
त्यो नानीसँग बोलेको नि खिच्यौ?
अँ, कस्तो मजाले, कति क्युट के बच्चा।
ऊ हेर न अहिले कस्तो हेर्छ।
अँ, आउनु उता जाऊँ।
ऊ।
कति वाउ भन्नु, कति वाउ भन्नु। अघि हामी फर्स्टमा त्यहाँ गएको थियौँ नि, त्यहाँ लाइट बलेको थिएन, कस्तो दामी देखेको छैन?
ए अँ।
मेन हामीलाई च्याट जिपिटीले देखाएको ठाउँ त्यही हो नि त बिचको। दामी छ यहाँ कति घुम्नु होइन। ओ, घुम्दा घुम्दै मेरो जाडोले चिसोले टाउको दुख्नु थालिसक्यो साथीहरू, टाउको दुख्नु थालिसक्यो है साथीहरू।
त्यहाँ तल।
जाने त जा।
खोइ हेरौँ न।
भोक पनि लाग्नु थालिसक्यो अब त।
उहीँ माथि जाउँ न।
कति चाहिँ मैले कति चाहिँ वाउ भन्नु के, वा नाइस, सबै राम्रो भ्यू छ। यता हेरो यता सबै, तर मेरो भ्यू भनेको चाहिँ यहाँ हुनुहुन्छ।
कफी खाने? यहाँ कफीहरू होला उता माथि बसेर।
पनि हामी डुलेर चढ्यौँ अब माथि। कफी खानु मन लाग्यो रे, टाउको दुख्यो रे चिसोले।
चिसो भयो।
डुल्न नि सजिलो छैन हौ।
जाडो भयो घुम्दा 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 भोक पनि लाग्यो, चिसो पनि भयो। हो यो भन्नु त।
म बुढीले दिक्क लाउँछ हौ टिकटक बनाउनु भनेर। म बनाउँदिनँ। कस्तो टिकटक हौ?
यति भन्ने
म त गाउँदिनँ कि।
यति भन्ने हो तपाईँले।
कस्तो गीत हो र यो, कहिले नसुनेको?
यस्तो हो कि तिम्रो लागि मै भइदिए परे। यहाँ सुन्नु न पहिला।
ए, टिकटक है, टिकटक बनाउनु म फेरि आउँछु है।
यति हेर्नु, यति।
हामी फाइनली फर्क्यौँ, सामानहरू पनि किन्यौँ।
डुलेर घुमेर सबै मजाले इन्जोय गरेर फर्किसक्यौँ। अब चाहिँ हामी रुम जानुपर्ने हुन्छ।
के किनेको तिमीले त्यो चिप्स अरे?
भोक लाग्यो नि त यहाँ, भोक लागेर।
यहीँ सामान यति किनेर फर्किरहेको छौँ।
सामानहरू किन्नुपर्ने थियो, सामानहरू किन्यौँ मऱ्यौँ।
अब गएर पकाएर खाने।
अब पकाएर खाने।
Like and subscribe.